नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ खबर दार्जिलिङ च्यानल। विभिन्न समाचारहरूको निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
नमस्कार दर्शकवृन्द, आज हामी टाइगर हिलको यो बाटोमा हामी यहाँ तपाईँहरूसँग हिउँ परेको दृश्यहरू तपाईँसँग साझा प्रत्यक्ष प्रसारण गर्न आइरहेका छौँ। र विगतमा धेरै वर्ष अगाडि यसरी नै हिमपात परेको थियो, तर पनि आज यो चौथो पटकमा यति भारी मात्रामा हिमपात भइरहेको छ। र दर्शकवृन्द, तपाईँहरूलाई अब हामी सिङ्चेल धाम अनि टाइगर हिलको यो दृश्यहरू हामी तपाईँलाई पस्कन गइरहेका छौँ। यहाँसँग हामी बातचित गर्नेछौँ। हजुरहरूलाई स्वागत छ।
हजुर, धन्यवाद।
अनि यहाँ अहिले यो हिमपात भइरहेको छ नि है, कति वर्ष बादमा है यो?
20 साल बाद परेको जस्तो लाग्यो मलाई चाहिँ हिमपात भएको। पहिला 1996तिर परेको थियो होला, त्यो उपरान्त अब त्यो ठुलो ग्यापपछि भर्खर अहिले पर्दैछ हो।
इन्टरभ्यू गर्दैछौँ, राख एकछिन। इन्टरभ्यू गर्दैछौँ, राख न।
यसको लागि अब ठुलो हिमपात भएको बेलामा हामी एकदम निकै प्रफुल्लित खुसी छौँ। साथै हामी सबै साथीहरू लोकलहरू छौँ हामी। अनि जति नै पनि तपाईँहरू त्यो क्यामेरा भिडियो क्यामेरा गर्नु दाईहरू हुनुहुन्छ, अब के भन्नु तपाईँहरूलाई, हाम्रो जति नै भन्नुहुन्छ यहाँ हाम्रो दादा भन्नुहुन्छ।
हामी धेरै नै खुसी छौँ। प्राकृतिक यो सौन्दर्य होइन, हिमपातको सौन्दर्य यहाँ मानिसले एक्सपिरियन्स गर्न पाएका थिएनन् अहिलेसम्म, यत्रो समयसम्म। अनि आज हामीले यसरी एक्सपिरियन्स गरिराख्न पाउँदाखेरि, प्राकृतिक मनोरम सौन्दर्यलाई चाहिँ देख्न पाउँदाखेरि हामी लडीबडी गर्दछौँ, खुसी हुँदछौँ। हाम्रो यो खुसीको जोस चाहिँ हाम्रो एकदमै सीमै छैन हाम्रो है, सीमादेखि पनि बाहिर रहेको छ। एकदमै अति नै खुसी छौँ। धन्यवाद तपाईँले यो हामीलाई मौका दिनुभयो बोल्नुमा।
थपडी मार्देऊ।
तर हामी खुसी छौँ, दार्जिलिङवासी एकदम खुसी छौँ। हाम्रो भाइ पनि खुसी छ, यता खुसी छ, सबै धेरै नै हामी सबै खुसी छौँ।
सबै खुसी छौँ।
अनि आउने पर्यटकहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
यहाँ आउने पर्यटकहरूलाई
पर्यटकहरूलाई पनि अब अहिले त कतिवटा प्रोटोकलले गर्दाखेरि उनीहरू आउन पाएका छैनन् होइन, तर यदि उनीहरूले पनि अब यो कुरा देखेको भए अझै मजा आउँथ्यो भन्ने कुराहरू हो नि। तर हामीले देखिरहेको छौँ, हामीले एक्सपिरियन्स गरिरहेको छौँ, हामी लोकललाई यति साह्रो मजा आइरहेको छ भने उनीहरूले त कहिले पनि एक्सपिरियन्स गरेको छैनन् यो कुराहरू होइन। अनि उनीहरू पनि आएर एक्सपिरियन्स गर्नु पाएको भए अति नै राम्रो हुन्थ्यो। तर कतिवटा अब यो कोरोनाको कोभिडको कारणले गर्दाखेरि हो, हामी चाहिँ भाग्यवश यहाँ छौँ, उनीहरू चाहिँ अभाग्यवश उनीहरू आउनु सकेन भन्न
कोभिडको कारणले गर्दा।
ए दामी दामी दामी।
चाहन्छु।
हवस्, धेरै धेरै धन्यवाद है।
धन्यवाद।
हजुर, तपाईँहरूले अहिले जो यहाँ स्थानीयवासीहरूलाई देखिरहनु भएको थियो है, अनि यहाँले यो हिमपातको मजालाई तपाईँहरू समक्षमा धेरै मात्रामा सेयर गरिदिनु भयो अनि इन्जोयका साथ यहाँले केही आफ्ना भनाइहरू राख्नुभयो, त्यसको निम्ति यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदछु।
जानु।
र दर्शकवृन्द, अहिले हामी टाइगर हिल जाने बाटोको उकालोमा तपाईँहरूलाई यो हिमपात भएको बेलाकै दृश्यहरू देखाउँदै हिँडिरहेका छौँ। र यहाँ आज धेरै वर्ष बादमा धेरै मात्रामा हिमपात भएको र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, बाटाहरू सेताम्मे छन् अनि धेरै मानिसहरू यहाँ कति इन्जोय गर्नको लागि आउने कोसिस गर्नु, तर कतिवटा कारणवश यहाँ आउन सकिरहेका छैनन्। त तपाईँहरूले पनि यो दृश्य हेरेर मनोरम दृश्यको मजा लिँदै गर्नुहोला। अझै हामी प्रयास गर्नेछौँ हामी माथि पुगेर धेरै दृश्यहरू देखाउने।
र अहिले हामी दर्शकवृन्द यो हामी टाइगर हिलको अलिकति मुनि भनौँ बिच बाटोमा आइपुगेका छौँ। अनि यहाँ जति हामी माथि चढाइमा जाँदैछौँ उति नै हिमपातको जो तापक्रम पनि घटिरहेको हामी अनुभव गर्न पाइरहेका छौँ। अनि हिमपात पनि बेसी मात्रामा भएको यहाँ तपाईँहरूलाई यो देखाउन गइरहेका छौँ। अनि दर्शकवृन्द, अहिले हामी यहाँ यो हिँड्दै गर्दाखेरि जो बाटोको दृश्यहरू तपाईँ हेर्नुहुन्छ, यो कमसेकम पनि 3 से 4 इन्ची मोटो हामी परतमाथि हिँडिरहेका छौँ। अनि यहाँ स्थानीय वासीहरू पनि यहाँ हिमपातको आनन्द उठाइरहेको तपाईँ देख्न सक्नुहुन्छ। र दर्शकवृन्द, अहिले यहाँ यो हिमपात दार्जिलिङमा चौथोचोटि भइरहेको, तर यति व्यापक मात्रामा भएको थिएन दर्शकवृन्द। र अहिले झरी यो बेसी मात्रामा हिमपात भएको यो टाइगर हिलको तलको दृश्य, बाटोको दृश्य तपाईँहरू समक्ष राखिरहेका छौँ।
यहाँ खाल्टा छ है।
र यो हेर्न सक्नुहुन्छ, चौर डल्लै तपाईँले सेताम्मे देख्न सक्नुहुन्छ। कहिले यहाँ रहेको पर जो दृश्यगत तपाईँहरूलाई म जुम गरेर देखाउन चाहन्छु है। र यो चौरमा देख्न सक्नुहुन्छ सेताम्मे हिउँले ढाकिएको। अनि अझै हामी माथि तपाईँलाई अझै माथि पनि हामी लगेर जाँदैछौँ है। र त्यहाँबाट तपाईँहरूले यो सुन्दर दृश्यको आनन्द लिन सक्नुहुनेछ।
अहिले चाहिँ यो भोइस कता कता साइलेन्स गरेर पनि म्युजिक हाल्यो भने म बनाउँछु यहाँ।
र दर्शकवृन्द, अहिले हामी टाइगर हिलको गेटको नजिकै आइपुगेका छौँ र यो सेताम्मे हिउँ परिरहेको दृश्य तपाईँहरू समक्ष राखिरहेका छौँ। र यहाँ हेर्न सक्नुहुन्छ हिउँले डाँडाकाँडाहरू सेताम्मे अनि केही झारपातहरू तपाईँले देख्न सक्नुहुन्छ जो यो हिमपातको कारण पुरिरहेको अवस्था।
किरण दाजु।
दर्शकवृन्द, अहिले हामी सिङचेल महादेवी को मन्दिरको गेट परिसरमा आइपुगेका छौँ। अनि यहाँबाट यो हिमपात भएको दृश्यहरू तपाईँलाई अवलोकन गराउन हामी यहाँ यो जग्गामा अझै माथिसम्म गएर तपाईँहरूलाई यो दर्शाउने एउटा अभियानमा हामी यहाँ लागि परेका छौँ। र दर्शकवृन्द, यहाँ अहिले तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ लोकल पिपल्स स्थानीयवासीहरू पनि यहाँ हिमपातको मजा उठाइरहनु भएको छ।
र दर्शकवृन्द, अहिले यहाँ हामीसँग केही लामाहरू पनि यहाँ इन्जोय गरिरहेको हुनुहुन्छ।
सिधो यहाँ।
अनि यहाँसँग हामी बात मार्नेछौँ है। नमस्कार,
नमस्कार,
यहाँ तपाईँहरू कहाँबाट आउनुभएको होला?
हामी यहाँ डालीबाट, डाली गुम्बा।
हजुरहरू यहाँहरू डाली गुम्बाबाट आउनुभएको। अनि अहिले यो हिउँ परिरहेको दृश्यमा तपाईँहरू कति आनन्दित हुनुहुन्छ?
एकदम हामी खुसी छौँ एकदम। दार्जिलिङको धेरै सालको बादमा, अब 10-15 वर्ष भयो भनौँ, अब धेरै नै राम्रो छ हामी एकदम।
हजुर, 2003मा नै परेको थियो है हामीले यो।
2003मा परेको थियो, 2007मा पनि यहाँ परेको थियो, त्यहाँ कम्ती।
हजुर, तर 2007मा पनि कम्ती नै थियो, तर आजको दृश्यमा हजुर धेरै नै भइरहेको छ है।
आजको धेरै, हजुर धेरै छ।
अनि यसमा तपाईँहरू कस्तो फिल गर्नुहुन्छ? ठन्डा कति फिल गर्नुभएको छ?
ठन्डा बहुत फुल, बहुत फिल गरिरहेको छु ठन्डा, हजुर एकदम राम्रो, पहिलाको भन्दा एकदम ठन्डै छ यसपालि। हजुर एकदम।
अनि अहिले तपाईँहरू कहाँसम्म जानुहुन्छ इन्जोय गर्न है?
अहिले हामी अब हामी इन्जोय यहीँसम्म, अब यो टाइगर यहीँ आएको, अब हामी अब वापस जाँदैछु, फर्किँदैछु अब।
हवस्, धेरै धेरै धन्यवाद है।
हुन्छ, thank you.
देख्नुभयो दर्शकवृन्द, यहाँ अहिले ठन्डा निकै प्रकोप बढिरहेको छ। अनि यहाँहरू पनि अब यहाँ केही इन्जोय गरेर यहाँहरू पनि घरतर्फ लागिरहनेछ। अनि हामी तपाईँहरूलाई अब माथिको दृश्य जो टाइगर हिलको सिंचल देवी स्थान र टाइगर हिलकै दृश्यहरू हामी देखाउन अब हामी अग्रसर बनिरहेका छौँ। र दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ बाटो पनि ढाकिएको अवस्था र हामी यहाँबाट छिरेर तपाईँहरूलाई देखाउँदै हिँड्नु, बाटो पनि हिँड्न नसक्ने अवस्था हेर्न सक्नुहुन्छ दर्शकवृन्द।
गराएका छौँ।
र दर्शकवृन्द, अहिले देख्नुहुँदैछ हामी यहाँ टाइगर हिलको फेरि देवी स्थान मन्दिरको गेटमा नै आइपुगेका छौँ र यहाँ अब हामी उकालोतर्फ प्रस्थान गरिरहेका छौँ दर्शकवृन्द। र तपाईँहरूलाई यो माथिको दृश्य पनि हामी देखाउनेछौँ। र यहाँ अहिले जति हामी माथि आउँदैछौँ दर्शकवृन्द, त्यति नै हिमपातको यो प्रकोप भनौँ, यो हिमपातको यो घनत्व भनौँ बढिरहेको र तल हामीले बताइरहेका छौँ 3 इन्ची 4 इन्ची हिउँ भने अहिले यहाँ 6 इन्चीभन्दा माथि हिउँ परिरहेको हामीले देख्न पाइरहेका छौँ। र।
नमस्कार दर्शकबिन, र अहिले हामी टाइगर हिलको पवित्र स्थल टाइगर हिल आइपुगिसकेका छौँ र आज तपाईँहरूलाई यहाँको हिमपातको दृश्यहरू पनि देखायो। तर यहाँ जति पनि यहाँका बासिन्दाहरू हुनुहुन्छ जो यहाँ बसिरहनु भएको छ र उहाँहरूले के कति समस्या छ र यसले कति साह्रो प्रभाव परेको छ त्यो कुरो स्वयं म यहाँ मेरो छेउमा उपस्थित हुनुहुन्छ। उहाँ जो मन्दिरमा एउटा पुजारी हुनुहुन्छ, यहाँ धेरै भक्तभावहरू आउने गर्छन्। यहाँको लोकेलिटी, यहाँको स्थानवासी मात्र नभएर दर्शकबिन यहाँबाट देश विदेशबाट धेरै टाढो टाढोबाट पनि आउने गर्छ र म उहाँहरूसँग सिधा कुराकानी गरेर तपाईँहरूलाई यहाँको बारे बताउन लागिरहेको छु उहाँको मुखारबिन्दबाट। र तपाईँहरूलाई हाम्रो च्यानलमा स्वागत छ। तपाईँको शुभ नाम
हजुर, उद्धव पौडेल। हजुर,
अनि तपाईँको शुभ नाम?
मेरो पङ्कज शर्मा।
हजुर। र तपाईँहरू यहाँ है पुजारी रूपमा यहाँको स्थल पवित्र स्थलमा तपाईँहरूले सेवा गर्दै आइरहनु भएको छ, सेवा दिँदै आइरहनु भएको छ है। र तपाईँहरू कति वर्ष चाहिँ भयो यहाँनिर यसरी तपाईँहरूले सेवा दिँदै आएको एउटा पुजारीको रूपमा?
हामी त धेर भएको छैन, हामी त बाबाहरू हुनुहुन्छ कि हामी चाहिँ यसो यहाँनिर उहाँहरूको बदलीमा गर्छौँ।
तपाईँहरूले पनि बाबा अनुपस्थिति हुँदा तपाईँहरूले पनि पूजा अर्चना त त्यो विधिहरू चाहिँ तपाईँहरूलाई थाहा छ यो विषयमा है।
हजुर हजुर, बाबा हजुर गर्छौँ। हजुर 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 हजुर
हजुर हजुर
र यो अहिले ठन्डा एकदमै ज्यादा बढिरहेको छ है, र यो ठन्डामा पनि कतिको भक्तजनहरू चाहिँ यहाँनिर आउने गर्छन् त?
हजुर। अहिले एकदम कम्ती छ यो चिसोले गर्दाखेरि पनि, अनि यो अस्ति बिचमा यो लकडाउनको ऊ जस्तोले गर्दाखेरि अहिले चाहिँ एकदम कम्ती नै छ।
हजुर है, यो लकडाउन भन्दा पनि एउटा म तपाईँहरूलाई एउटा विषयवस्तु जोड्न गएँ है, किनभने यो कोभिडको कारण, यो कोरोनाको कारण पनि होइन मान्छेहरूलाई एकदम भिडभाडदेखि अलग्गै राखेको थियो।
हजुर हजुर
र तपाईँहरूले कस्तो प्रकारको यहाँनिर एउटा मेन्टेन गर्नुभएको थियो कि भक्तजनहरू त एकदम साथमा आउने गर्छन् है,
हजुर।
हजुर।
र कस्तो प्रकारले चाहिँ त्यसको लागि प्रबन्ध गर्नुभएको थियो त्यस समय तपाईँहरूले?
प्रबन्ध भन्नुपर्दा चाहिँ मन्दिर कमिटीले नै पहिल्यैदेखिको यहाँनिर सूचना, यहाँ बोर्ड पनि छ तपाईँको होइन, यहाँ बोर्डमा नै मास्क लगाएर आउने अनि सोसियल डिस्टेन्स मेन्टेन गरिदिने, अनि हामीले पनि त्यही अनुसारले नै पूजापाठ गऱ्यौँ, सोसियल डिस्टेन्स मेन्टेन गरेर।
हजुर हजुर
अनि हरेक भक्तजनलाई मास्क लगाएर नै प्रवेश गर्नुपर्ने यहाँनिर एउटा नियम बनाएको थियौँ।
हजुर। जस्तै आज अब तपाईँहरू है, तपाईँहरू यहाँ मन्दिर परिसरमा बस्नुहुन्छ या तपाईँहरूको लागि अलग्गै बस्ने केही व्यवस्था छ?
हजुर, यहीँनिर छ, यहाँ हाम्रो डेरा छ, यहाँ माथि रुम छ, यहाँ नै बसोबासो गर्छौँ हामी।
हजुर। र अब जस्तै अब अहिले हिमपात परिरहेको छ है, अब हिमपातको त अब सबै स्थानीयवासीहरूले एउटा मनोरञ्जन लिइरहेको छ यो सुन्दरताको है।
हजुर
तर तपाईँहरूलाई चाहिँ यहाँनिर अब बसोबास्न त तपाईँहरू त यहीँ बस्ने हो है, र यसले चाहिँ तपाईँहरूले यो कस्तोलाई यसले सुविधा भइरहेको छ कि तपाईँहरूलाई असुविधा भइरहेको छ यो हिमपातले चाहिँ?
हजुर।
हजुर
हिमपात भन्नुपर्दा दार्जिलिङमा यस्तो हिमपात त धेरै समय पश्चातै भएको हो। हामी सानसानो हुँदाखेरि नै यस्तो हिमपात देख्थ्यौँ, तर योपालि यस्तो हिमपात हुँदा चाहिँ हामीलाई पनि रमाइलो नै लागेको छ सुरु सुरुमा त।
हजुर
हिमपात भन्नुपर्दा दार्जिलिङमा यस्तो हिमपात त धेरै समय पश्चातै भएको हो। हामी सानसानो हुँदाखेरि नै यस्तो हिमपात देख्थ्यौँ, तर योपालि यस्तो हिमपात हुँदा चाहिँ हामीलाई पनि रमाइलो नै लागेको छ सुरु सुरुमा त। तर अब रमाइलो भन्दा पनि अब रमाइलो सँगसँगै पनि यहाँनिर धेरै प्रकारको समस्याहरू पनि छ, जस्तो कि अब हिमपात हुँदै गर्दाखेरि तपाईँको बत्ती जाने होइन, बत्तीहरू नहुने, अनि धेरै प्रकारको समस्या। चिसो त अब तपाईँहरूलाई थाहै छ कतिको छ है, त्यस्तै हो समस्या त।
हजुर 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 हजुर। अब मेरो हाम्रो देख्नामा है, किनभने अब यहाँनिर गाडी आउने अवस्था छैन है, किनभने कुनै पनि समय एक्सिडेन्ट हुनसक्छ, गाडी स्लिपहरू गर्ने गर्छ है।
हजुर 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 हजुर।
र रासिन पानीहरू चाहिँ तपाईँहरूले कस्तो प्रकारले चाहिँ जोगाड गर्नुहुन्छ चाहिँ?
रासिन पानी त अहिले त हाम्रोमा अलिकति स्टक त छ हो, एक दुई दिनलाई पुग्ने। अब त्यतिन्जेलसम्म हिमपात रोकियो भने त ठिकै छ, हामी हिँडेरै गएर भए पनि ल्याउँछौँ, ल्याउन त, तर जोरबङ्गला नै पुग्नुपर्छ, तपाईँको 4 किलोमिटर हिँडेर जानुपर्छ, अनि आउँदा पनि 4 किलोमिटरै हिँडेर आउनुपर्छ।
हजुर हजुर हजुर।
अनि यो हिउँमा त्यसरी हिँडेर आउन असुविधा नै हुन्छ हुन त।
तपाईँहरूलाई मनोरञ्जन त भइरहेको छ है, धेरै साल बाद देख्न पाउँदा, तर अब तपाईँहरूलाई यसको मतलब धेरै असुविधा पनि अब हुने शङ्का छ, किनभने होइन यो तपाईँको छिटै अब पग्लियो भने त तपाईँहरूलाई केही असुविधा छैन है, तर यो यसरी नै कन्टिन्यू भइबस्यो भने अब मलाई लाग्छ कि तपाईँहरूलाई है धेरै असुविधा पनि हुने गर्छ यसले गर्दा।
हजुर हजुर हजुर, त्यो हजुर सँगसँगै हजुर शङ्का त धेरै नै छ। हजुर हजुर, असुविधा त हुन्छ नै, किनकि अस्ति 29 तारिक पनि हिमपात भएको थियो, त्यति बेला पनि तपाईँको 2-3 दिन धेरै असुविधा भयो, त्यसपछि मेल्ट हुँदै गयो हिउँ पनि, अनि जनजीवन नर्मलै हुँदै गयो।
हजुर हजुर। अनि यो तपाईँको 12 महिना है, हुन त अब यो पवित्र स्थल हो, हमेसा आउने गर्छ।
हजुर।
र तपाईँहरूलाई है अनुभव अनुसार चाहिँ कुन महिना चाहिँ ज्यादा मात्रामा चाहिँ यहाँ भक्तजनहरू चाहिँ आउने गर्छन् त?
भक्तजन तपाईँको रामनवमीको टाइममा यहाँ मन्दिर कमिटीद्वारा पूजा अर्चना नै हुन्छ,
हजुर
9 दिनको नवरात्रिको, चैत्र नवरात्रिको, त्यति बेला चाहिँ भक्तजनको भिडभाड यहाँनिर धेरै नै हुने गर्छ। अनि हाम्रो ठुलो चाड दसैँको बेलामा त्यति बेला पनि 9 दिनको पूजापाठमा त्यति बेला पनि धेरै नै भक्तजनको भिडभाड हुने गरेको छ यहाँ।
यो एउटा है दार्जिलिङको हाम्रो पवित्र स्थल हो, जहाँ मान्छेले सद्भावना, एउटा विश्वास है, एउटा आस्था बोकेर आउने गर्छ र तपाईँहरूले पनि सेवा दिइरहनु भएको छ है।
हजुर हजुर हजुर
र म पनि अब यो पवित्र स्थलमा तपाईँहरूको कामना गर्दछु कि तपाईँहरूले एउटा होइन यहाँनिर भक्तजनहरूको होइन उनीहरूको भविष्यको लागि तपाईँहरूले एउटा प्रार्थना गरिदिनुहुन्छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद है।
हजुर
यो म पनि यो चाहन्छु कि तपाईँहरूलाई अब यसको ज्यादा असुविधा नहोस्, तपाईँहरूलाई पनि है सुविधासँग बस्न पाओस् भन्ने मेरो कामना छ है।
हजुर।
र तपाईँहरूले दर्शक यो जति पनि हेर्नुभएको छ भक्तजनहरूको लागि के सन्देश दिन चाहनुहुन्छ?
भक्तजनहरूको लागि यही सन्देश छ कि सिन्चेल सिंहदेवी माताले पहिलेदेखिको नै दार्जिलिङ र हाम्रो पहाडलाई रक्षा गर्दै आउनुभएको, यसरी नै भविष्यको दिनहरूमा पनि रक्षा गर्नुहुनेछ। उहाँको आशीर्वाद श्री सिन्चेल सिंह दार्जिलिङको भक्तजनहरू अनि सबै पहाडवासीलाई बनि नै रहोस् यसरी नै। अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, यति कठिन परिस्थितिमा पनि यहाँसम्म आइदिनु भयो हाम्रो समस्याहरू बुझ्नलाई तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि तपाईँ केही भन्न चाहनुहुन्छ?
हजुर हजुर, भक्तजनहरूलाई त्यही छ, अब सबैजनालाई अब माताले रक्षा गरिरहनु भएको छ, यस्तै गरी सधैँभरि नै रक्षा गरिरहनु यस्तै हुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
र दर्शकवृन्द, अहिले हामी सिन्चेल झिल परिसरमा छौँ। अनि यहाँ तपाईँ हेर्नुहुन्छ, यहाँबाट हामी यो झिलको दृश्यहरू तपाईँलाई देखाइरहेछौँ। अनि यहाँ हिँड्न नसक्ने अवस्था भएको कारण पनि यो झिल पनि जामिएको अवस्थामा रहेको छ र यहाँ हेर्न सक्नुहुन्छ। र यहाँ सेतामे परेको र यो सिन्चेल देवी को मन्दिर परिसर तपाईँहरूलाई देखाउन गइरहेका छौँ। दर्शकवृन्द, अब हामी यहाँदेखि फेरि चढाइ गर्न गइरहेका छौँ र माथि पुगेर तपाईँहरूलाई दृश्य अवलोकन गराउने नै छौँ। र दर्शकवृन्द, अहिले हामी सिन्चेल देवी मन्दिरबाट उकालो टाइगर हिलतर्फ लागिरहेका छौँ र यहाँ पनि अवस्था हेर्न सक्नुहुन्छ। यो हिउँमा हामी हिँड्दै गइरहेका छौँ। अनि यहाँ पनि मालिङ्गो बाँसहरू सडकभरि हिउँले गर्दा झुकेर लछेप्रे भएको कारण हामी कतिवटा असुविधाहरूमा हुँदै भए पनि हामी तपाईँहरूलाई लिएर जाँदैछौँ टाइगर हिलतर्फ। र दर्शकवृन्द, यहाँ ठन्डा धेरै मात्रामा ठन्डा छ। हुनसक्छ दर्शकवृन्द, अहिले यहाँ -3-4 डिग्री सेल्सियस पुगेको हुन हामीलाई भान भइरहेको छ। र एक्ज्याक्टली हामीसँग थर्मामिटर त छैन दर्शकवृन्द, र हामी माथि पुगेर यसो तपाईँहरूलाई प्रत्यक्ष देखाउने प्रयास गर्नेछौँ। र दर्शकवृन्द, अहिले हामी टाइगर हिल माथि आइपुगेका छौँ र यो दृश्य टाइगर हिलको तपाईँहरूसम्म राखिरहेका छौँ। र दर्शकवृन्द, अहिले हामी टाइगर हिलको भ्यू पोइन्टमा आइपुगेका छौँ र यहाँबाट तपाईँहरूलाई देखाइरहेका छौँ यो दृश्य, भ्यू पोइन्टको दृश्य। र यहाँ हिउँको च्यादरले यो भ्यू पोइन्टका गाडीहरू पनि यहाँ र यो परिसरमा हिउँले सेतामै ढाकिएको दृश्य तपाईँहरू समक्ष राखिरहेका छौँ। र अहिले पनि हिमपात भइरहेको छ दर्शकवृन्द र धेरै मात्रामा यहाँ हिउँको च्यादरले ढाकिएको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ। र दर्शकवृन्द, ठन्डा भन्नुपर्दा यहाँ ठन्डा अति नै हावा चलिरहेको अनि हिमपात भइरहेको यो दृश्य तपाईँहरू समक्ष राख्दै अब हामी यहाँबाट फर्कने क्रममा छौँ दर्शकवृन्द। र दर्शकवृन्द, यहाँ हाम्रा समय दर्पणका भाइ पनि यहाँ साथमा हुनुहुन्छ र उहाँलाई पनि धेरै कठिनाइ भइरहेको अवस्था छ दर्शकवृन्द। र अब हामी यहाँ फर्कने क्रममा हामी गइरहेका छौँ।